सरकारमा गएर पनि हामीले त आफ्नो नीति, आफ्नो कार्यक्रमलाई चाहिँ छोडेनौँ कि लगातार हामीले विरोध गऱ्यौँ कि तपाईँ चाहिँ नाकाबन्दीको विरोध गऱ्यौँ र तत्कालीन चाहिँ जो सरकार थियो त्यो सरकारले जो नाकाबन्दीको विरोध गर्यो त्यसमा हामी सामेल भयौँ। त्यही दौरानमा जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्ने विधेयक भारतकै थियो। त्यति बेला ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, म उप प्रधानमन्त्री, मैनालीजी पनि हुनुहुन्थ्यो। 41 जना मन्त्रीको सङ्ख्यामा प्रधानमन्त्रीले राखेको चाहिँ जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र चाहिँ निर्धारण गर्नुपर्छ भन्ने प्रस्तावको विपक्षमा को गएको थियो? राष्ट्रिय जनमोर्चा गएको थियो। 41 जना मन्त्रीहरूमा 40 जना एकातिर, एकजना मात्रै विपक्षमा भोट आएको थियो। विपक्षमा तपाईँ चाहिँ उभिएको थियो। त्यति बेला संसदभित्रका भारतीय दलालहरू उफ्रे त्यहाँ, यसलाई गलत ल्याउनुपर्छ, यसलाई कारवाही गर्नुपर्छ संसदबाट भन्यो। मैले त्यति बेलै उनीहरूलाई भने, म दिल्लीको होइन, दिल्लीकाले हो यो प्रस्ताव समर्थन गर्ने, पास गर्ने, दिल्लीका सिल्लीले। म त नेपाली हुँ, त्यस कारण संसदबाट हटाएर मेरो केही झर्नेवाला छैन। म यहाँ चाहिँ राजनीतिलाई आफ्नो माई खाने भाँडो बनाउनु संसदमा आएको पनि होइन। त्यस कारणले सक्छौ तिमीहरूले भने मलाई अहिले गलत त्यहाँ हो, निकाल। मैले जानेर बुझेर प्रधानमन्त्रीले राखेको जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्ने जो प्रस्ताव आयो त्यो प्रस्तावको विरुद्धमा मैले जानी बुझिकन विरोध गरे हो। यो प्रस्ताव नेपालीको होइन, नेपालीको हितमा पनि छैन। मलाई झुन्ड्याउनु त तिमीहरूले सक्दैनौ, बढी गरे संसदबाट निकालियो। त्यो कुरा त थाहा छ नि। त्यस कारणले यहाँ मलाई एउटा खुसीको कुरा के लाग्यो भने मभन्दा पहिले बोल्ने साथी स्वयं अहिलेको सरकारको पार्टीको साथी हुनुहुन्छ। मैले धन्यवाद दिनुपर्छ कि अहिलेका चाहिँ सरकारमा सामेल भएका, अहिलेका सरकारमा बसेका पार्टीको सिन्दुर पहिरेका साथीहरू पनि आएर यो राष्ट्रघाती विधेयकको पक्षमा बोल्नु हाम्रो लागि ठुलो खुसीको कुरा हो। त्यस कारणले उहाँहरूले अब के भन्नुहुन्छ, उहाँहरू त्यस्तो पार्टीमा अबिर दलेर बसिरहनु भएको छ। उहाँहरूलाई पछुतो हुनु पर्दैन। जुन पार्टीले यस खालको चाहिँ विधेयक ल्याइराखेको छ, त्यसो हुनाले कुराले बोडका दुध पर्दैन, धोएर राख्नुपर्छ भन्ने मेरो सुझाव। नेपालमा त के हुने रहेछ भन्नुहुन्छ भने म 3 पटक सांसद भएर हेरेँ, 9 महिना क्याबिनेटमा बसेर नि हेरेँ, नेपालीको नाममा विदेशीले शासन गर्छ। नेपालीको नाममा विदेशीले शासन गर्ने भएपछि विदेशीलाई विधेयक ल्याउने भएन नि त नागरिकता दिनुको लागि। त्यो त हो त, त्यो त सबैले जाने कुरा हो। अहिलेसम्म कमसेकम नेपालको नामबाट नेपाल रहेको हो। वामपन्थीहरूले राष्ट्रियताको बारेमा लड्दै आएको इतिहास, चाहे तपाईँ चाहिँ महाकाली सन्धि होस्, महाकाली सन्धि हुँदाखेरि होस्, चाहे विभिन्न खालका चाहिँ असमान सन्धि हुँदाखेरि होस्, कि तपाईँ चाहिँ कमसेकम वामपन्थीहरूले दृढतापूर्वक लड्दै आएका हुन्। अहिले गर्दै गर्दै वामपन्थी पनि खामपन्थी भइसकेपछि अब यस खालका विधेयक चाहिँ ल्याउन थाले। उनीहरूको अब वामपन्थी चरित्र पनि चाहिँ नष्ट हुँदै गइरहेको छ। विदेशीहरूलाई खुसी पारेर मात्रै चुनाव जित्न सकिन्छ, पैसा पाइन्छ, सरकारमा जान सकिन्छ, त्यहाँ बसेर भ्रष्टाचार गर्न पाइन्छ, भ्रष्टाचार गरे पनि कारवाही गर्न पर्दैन। त्यसो हुनाले तपाईँ चाहिँ सत्ता शक्तिको लागि विदेशीहरूको चाहिँ दलाली गरेर, विदेशीहरूको स्वार्थमा काम गरेर अहिलेको पार्टी मात्रै होइन, अहिलेको सत्तामा बसेको पार्टी मात्रै होइन, यसलाई मात्रै म त्यसो भन्दिनँ। हिजोदेखि हेर्नुहोस् तपाईँ चाहिँ नि यहाँ धेरै मान्छेले धेरै राजा पाल्नु परेको छ अहिले, बरु एउटै राजा जाति भन्ने हुनुहुन्थ्यो नि। जब 46, 35, 36 सालमा पञ्चायती व्यवस्थाको विरुद्धमा आवाज उठ्यो, भारतबाट खुर्र दिनेश सिंह आए यहाँ, आएर दरबारमा पसेर भने जन्म सङ्ग्रह गराउ न, तिमीहरूले हो जन्म सङ्ग्रह गराउने, जनतालाई बहुदल रोज्छौ कि निर्दल रोज्छौ भनिदेऊ, चुनाव गराउनु त तिमीहरूले हो। लाए अर्थी।
राजा पनि पञ्चायत जाने बेला भएपछि तपाईँ चाहिँ आत्तिएका थिए, हो यो ठिक हो, जन्म सङ्ग्रह आफूले बनाउने, नेपाली जनताले भोट हाल्ने बहुदलको पक्षमा, परिणाम आउने निर्दललाई। त्यो पनि कसरी गरायो भनेर भन्दाखेरि लाखौँ तपाईँको चाहिँ भारतीयहरू तराई भित्री मधेसमा थिए, उनीहरूले नागरिकताको लागि छटपटाएर बसिरहेका थिए। उताबाट के सुझाव आयो भनेर भन्दाखेरि यी सबैलाई जो आएर त्यहाँ अनागरिक छन् तिनलाई भोटर लिस्टमा नाम राखिदिनुपर्छ। त्यसको लागि सूर्यबहादुर थापा तयार हुनुभयो। सूर्यबहादुर तपाईँको चाहिँ वीरेन्द्रको खटपट थियो, झगडा थियो, निर्दललाई जिताउने बहुदललाई हराउने शर्तमा र भारतलाई जिताउने शर्तमा सूर्यबहादुर थापा तयार हुनुभयो। राजा वीरेन्द्र तयार भएर तपाईँ चाहिँ लाखौँ तराई भित्री मधेसमा चाहिँ अनागरिकहरू भारतबाट आएर बसेकाहरूलाई उनीहरूलाई भोटर लिस्टमा नाम लेखियो। यो शर्तमा लेखाइएको नाम तिमीहरूले चाहिँ बहुदलको विपक्षमा भोट हाल्नुपर्छ, निर्दलीयताको पक्षमा भोट हाल्नुपर्छ, पञ्चायत चाहिन्छ भन्ने पक्षमा भोट हाल। त्यो शर्तमा लाखौँ तपाईँको चाहिँ भारतीयहरूले भोट हालाए। पछिल्लो पटक गएर के भयो भनेर भन्दाखेरि तिमीहरूलाई चाहिँ भोट चाहिने बेलामा शासक त तिनै हुन्, काङ्ग्रेसको नामबाट आए पनि राजै आए पनि शासक त तिनै हुन् भने उनीहरूले तिमीहरूलाई चाहिँ पञ्चायत अडाउने बेला, पञ्चायतलाई जिताउने बेला तिमीहरूलाई चाहिँ तिनै मतदाता चाहिने, अब तिनलाई नागरिकता दिने कि नदिने? ल हेर्नु, यसरी मूल कुरा नेपालमा के रहेछ भन्दाखेरि चाहिँ राजनीतिबाट सम्पत्ति कमाउने, सम्पत्ति कमाउनुको लागि तपाईँ चाहिँ राजनीतिमा सफलता पाउनुको लागि विदेशीहरूको सहायता चाहिन्छ, विदेशीहरूको आशीर्वाद चाहिन्छ। त्यो आशीर्वादको लागि तपाईँ चाहिँ सत्तामा गएपछि उनीहरूको चाहना पुरा गर्नको लागि चाहे प्रशासनको महत्त्वपूर्ण पदमा जाने मान्छे होस्, चाहे प्रशासनको महत्त्वपूर्ण पदमा जाने मान्छे होस्, चाहे तपाईँ चाहिँ राजनीतिको सत्तामा जाने महत्त्वपूर्ण मान्छे होस्, उसले के हिसाब गर्छ भनेर भन्दाखेरि तपाईँ चाहिँ नि विशेष गरेर विदेशीहरूको चाहना के हो, विदेशीहरूले के खोजेको छ, उसको चाहना पुरा गरेपछि नै तपाईँको चाहिँ नि यहाँ सत्तामा जम्न पाइन्छ, राजनीतिमा तपाईँ सफलता पाइन्छ, अनि राजनीतिबाट सम्पत्ति आर्जन गर्न पाइन्छ, अनि नेपाली जनतालाई शोषण गर्न पाइन्छ। नेपाली जनतालाई शोषण गरे बापत पनि खासै सजाय हुन्न, किनभने आफ्ना पछाडि ठुलो आड छ। बुद्धिनारायण श्रेष्ठले जो सीमाविद हुनुहुन्छ उहाँले धेरै कुरा ल्याउनु भयो। एकातिर चाहिँ भूगोलमाथि आक्रमण, हेर्नुहोस् है, कालापानी त हाम्रो हो। राजा महेन्द्रको पालामा जब चाहिँ विरोध उठ्यो पञ्चायत व्यवस्था विरुद्ध, राजा महेन्द्र कालापानी त भारतलाई सुम्पन तयार भए। अहिलेसम्म त म चाहिँ त्यहाँ भारतीय सेना बसिरहेको छ। 71 ठाउँमा तपाईँ चाहिँ त्यो भूगोल नेपालको त्यो जमिन तपाईँ चाहिँ कब्जा गरेको छ भारतले। त्यो सत्य कुरा हो। सीमाविद बुद्धिनारायण श्रेष्ठजीले जो व्याख्या गर्नुभयो त्यो कुरा सत्य हो। त्यो भूगोल मात्रै कब्जा गरेर उनीहरूका मनले मान्दैन। उनीहरूको अर्को दाउ के हो त भनेर भन्दाखेरि चाहिँ यहाँ जनसाङ्ख्यिक आक्रमण गराउने, जनसाङ्ख्यिक आक्रमण गराएर तपाईँ चाहिँ अहिलेको मुख्य मकसद के हो? अहिलेको मकसद तपाईँ चाहिँ अङ्गीकृत नागरिकलाई वंशजको नागरिकता दिने। वंशजको नागरिक त्यसलाई भनिन्छ जसले यो देशको लागि पुस्ता दर पुस्तादेखि रगत बगायो, यो देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको लागि लड्दै आयो, ती मान्छे हुन् वंशजको नागरिक। त्यो वंशजको नागरिक पाउने त्यो व्यक्ति हो। यहाँ त तपाईँ चाहिँ व्यापार गर्न आउने, भैँसी चराउन आउने, आलु बेच्न प्याज बेच्न आउने, बास यतै बस्ने, यतै छोराछोरी जन्मने, अनि जन्मेको आधारमा नागरिकता नेपालीले दिनुपर्ने। अनि अहिलेसम्मका शासकहरूले गरेको कुरो त्यही हो। संविधानमा के छ भने सेना प्रमुख हुनको लागि, राष्ट्रपति हुनको लागि, प्रधानमन्त्री हुनको लागि वंशजको नागरिक हुनपर्छ है भन्ने छ संविधानमा। अब तपाईँको चाहिँ नि त्यो अङ्गीकृत नागरिक त मन्त्री भइसके पटक पटक, सांसद भइसके अङ्गीकृत नागरिकहरू यहाँ नेपालमा दर्जनौँ होलान्। अहिले पनि तपाईँले संसदमा गएर हेर्नुभयो भने। अब चाहिएको मुख्य कुरा के हो भने प्रधानमन्त्रीको पद अङ्गीकृत नागरिकलाई, अब चाहिएको चाहिँ प्रधान सेनापतिको पद अङ्गीकृत नागरिकलाई, अब चाहिएको सभामुखको पद तपाईँ अङ्गीकृत नागरिकलाई। तपाईँकै अहिले भन्नु न, महेन्द्र नारायण निधि त तपाईँको चाहिँ महेन्द्र नारायण निधिको छोरा होले विमलेन्द्र निधि वंशजको नागरिक हो। कसले जित्यो गएको पोहोर चुनावमा?
राजेन्द्र महतोले पड्काए हेर्नु, सित्ता खानी भित्ता लाए, ढिँडो खानी जोधा भने जस्तो। ल भन्नुहोस्, राजेन्द्र महतोले जित्ने, विमेल र निधिले हार्ने। त्यस हुनाले तराईमा तपाईँ चाहिँ जुन खालको पहिरो लागेको छ, त्यहाँ विभिन्न तरिकाले पहिरो लागेको छ, तिनै तराईका जनतामाथि नै निर्मम शोषण छ। तराईका चाहिँ पुस्ता पुस्तादेखि त्यहाँ बसेका तपाईँ चाहिँ किसानहरू, दलितहरू, उनीहरूलाई नागरिकता मिल्दैन, उनीहरूले पास छैन नागरिकता। त्यो नागरिकता दिने हो भने त्यो अङ्गीकृत भएर आएका जमिनदारको खेत कसले कोर्छ? उनीहरू नै त्यो त्यहाँका तपाईँ जुन खास बासिन्दा हुन् तराईका, ती अङ्गीकृत जमिनदारहरू, अङ्गीकृत व्यापारीहरू, अङ्गीकृत तस्करहरू, अङ्गीकृत काला बजारियाहरू तराई भूमि सिँचाइ गरेर त्यहाँ सयौँ वर्षदेखि बसेका उनीहरू नागरिकताबाट वञ्चित छन्। उनीहरूलाई नागरिकता दिने हो भने उनीहरूको हलो कसले जोतिन्छ, खेत कसले जोतिन्छ, भाँडा कसले माझिदिन्छ? उनीहरू अनागरिक छन् अहिले पनि। अनि सरकारमा बस्नेहरू, सत्तामा बस्नेहरू, प्रशासनमा चलाउनेहरू पनि सत्तामा बस्नु भनेको कमाउन नै हो भनेपछि र राजनीति गर्नको लागि, राजनीति गर्ने कमाउनैको लागि भनेपछि जनताले न्याय कसरी पाउँछ, जनताले सुविधा कसरी पाउँछ? अब अङ्गीकृत नागरिकता लिनको लागि यहाँ ठुलो समस्या छैन। समस्या त अङ्गीकृत नागरिकबाट जन्मेकालाई वंशज दिनुपर्छ र त्यसलाई अङ्गीकृतलाई राष्ट्र प्रमुख, सेना प्रमुख, सरकार प्रमुख बनाउने मुख्य समस्या हो अहिले छिमेकको पनि र तपाईँ चाहिँ यहाँका क्रान्तिकारी भनेर हल्ला पिट्नेहरू साथीहरूलाई पनि परेको समस्या त्यही हो। त्यस कारणले यहाँ साथीहरूले भन्नुभयो सरकारमा बस्या पार्टीभित्रै छलफल भएको छैन। यस्तो महत्त्वपूर्ण विधेयकमा पार्टीभित्रै छलफल नहुने भने त आश्चर्य होइन। त्यस कारणले अहिले पनि साथीहरूले भन्नुभयो हामीले बचाउन नसके यो देश कसैले पनि बचाइदिन्न। जसरी सिक्किम गयो, जसरी तपाईँ चाहिँ विदेशीहरूले अतिक्रमण गरेर जसरी देश गयो, एकातिर भूगोलमाथिको अतिक्रमण, अर्कोतिर जनसाङ्ख्यिक अतिक्रमण। संसदमा जब तपाईँ चाहिँ बहुमत सांसदहरू उताबाट बाहिरबाट आएका हुन्छन् तब सजिलै ऐन पास हुन्छ, सजिलै विषय पास हुन्छ। त्यस कारणले हामीले छोरा र छोरीमा विधेयक गर्ने लायकै होइन। अहिले त तराईतिर तपाईँ चाहिँ छोरीको बिहा गर्ने त दुःख छ, लाखौँ रुपियाँको तपाईँ चाहिँ दाइजो दिनुपर्छ, कार दिनुपर्छ, लाखौँ पैसा दिनुपर्छ, होइन भने पोल्छन् बिहा गरे केही दिनभित्र। अहिले के छ व्यवस्था अहिले त प्रचलनमा भने सासू ससुराले दाइजो दिन नपर्ने, नेपाली नागरिकता दिनुपर्ने। कसरी भने यो मेरो साक्ष्य छोरो हो, मैले जन्माएको छोरो हो भनेर त प्रशासनमा पनि तपाईँ चाहिँ बुझ्ने ग्यार्ने कुरा हुन्न। अहिले नयाँ तरिका यो छ। हाम्रा छोरीहरू भारतमा गयो भने 7 वर्षमा बल्ल मैले अङ्गीकृत नागरिकता पाऊँ भनेर एप्लिकेसन दिन पाउँछन्, दरखास्त। 7 वर्ष बितेपछि उताबाट नेपाल भित्रिए भएन भन्दाखेरि चाहिँ अघि जुन दिन भित्रिए उसै दिन अर्को दिन उनीहरूले नागरिकता, दोस्रो दिन सांसद, तेस्रो दिन मन्त्री। ल हेर्नुहोस्, अहिले नपाएको उनीहरूले तपाईँ चाहिँ राष्ट्र प्रमुख, सरकार प्रमुख, सेना प्रमुख पद मात्रै हो। हाम्रो दिदीबहिनीले कसैले तपाईँ चाहिँ विदेशमा बिहा गरिसकेपछि छोरालाई सरह अधिकार दिनुपर्छ भनेर विदेशमा बिहा गरेको तपाईँ चाहिँ हाम्रो छोरीलाई पनि वंशज अङ्गीकृत नागरिकता पनि दिनु मिल्छ। अनि उसबाट छोरीबाट विदेशबाट जन्मेका भान्जा भान्जीलाई नाति नातिलाई तपाईँ नागरिकता दिनु मिल्छ। यो नदिँदै त अहिलेसम्म यति ठुलो सङ्ख्यामा तपाईँ चाहिँ भारतीयहरूले मुलुक कब्जा गरिसकेका छन्। यही काठमाडौँमा जानुहोस् त, गल्ली गल्लीमा सारा पेसा, सारा व्यवसाय त्यहाँ त्यो कालीमाटी जानुहोस् त बिहान तरकारी किन्ने ठाउँमा पुरै कब्जा यहाँ भइसकेको छ वैधानिक तरिकाले। भनेपछि अझ यो विधेयक पारित गरेपछि हामी तपाईँ चाहिँ नि हाम्रो अवस्था सिक्किम हुने कुरामा निर्विवाद सत्य छ। यस्तो हुनको पछाडि राजनीति गर्ने पार्टीहरू मात्रै जिम्मेवार छन् कि हामी पनि जिम्मेवार छौँ? हामी त मतदाता हौँ नि। पटक पटक राष्ट्रघात गरेकालाई, महाकाली सन्धि तपाईँ चाहिँ बिक्री गर्नेहरू, अपर कर्णाली बेचेर खानेहरू, तपाईँ चाहिँ यो के अरू तेस्रो बेच्नेहरू, उनलाई यहाँ हामी जम्मा भएकाले मत हाल्छौँ कि हाल्दैनौँ? अहिले त हामीलाई रिस उठ्यो होला, यहाँ हामीले चटेका छौँ, असाध्यै भाउन्न छुट्यो होला, तपाईँहरूलाई घृणा लाग्यो होला। भोलि चुनाव आएको त 4 वर्षपछि हामीले त नमस्ते फर्काउन पनि पाउन्नौँ। हेर्नुहोस्, त्यस कारणले राजनेताले मात्रै यो देश बिगारे भनेर हामी उम्कन पाउन्नौँ। हामीले पनि बुझ्नुपर्छ। हामीले पनि बारम्बार तपाईँ हाम्रा गल्तीले पनि देश बेचेर तपाईँ चाहिँ सत्तामा जाने, देश बेचेर यहाँको सम्पत्ति लगेर विदेशमा राख्ने र देश बेचेर तपाईँ चाहिँ यो मुलुकलाई हरिकङ्गाल पार्ने जुन प्रशासकहरू हुन्, नेताहरू हुन्, उनीहरूलाई नेपाली जनताको पनि समर्थन छ, जानेर अथवा नजानेर। विभिन्न देश बेच्नेहरू, राष्ट्रघातीहरूको पन्जामा हामी पनि फसेका छौँ। हामीले विचार गर्नुपर्छ पर्दैन? उनीहरूले तपाईँ देश बेचेर तपाईँ विदेशीको दलाली गरेर करोडौँ रुपियाँ कब्जा गरेर जम्मा गरेर अमेरिका छ पैसा, बेलायत छ पैसा, अस्ट्रेलिया छ पैसा, उतै जालान्। तपाईँ हामी त यहीँ बस्ने होला नि, सिस्नो खाए खोले खाएर भए पनि। त्यस कारणले खतरा, यो खतरा जुन छ, यो खतरा टार्नको लागि, यो देश बचाउनको लागि तपाईँ चाहिँ नि राजनीति गर्ने अगाडि लागेकाले जोगाउलान् भन्ने हामीलाई आश त मर्दै गइरहेको छ। अवैधानिक किसिमले जो लाखौँ लाख भारतीयहरूले नागरिकता लिएर यहाँको तपाईँ चाहिँ आर्थिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा जुन खालको चाहिँ प्रभुत्व जमाएका छन्, डटेर बसेका छन्, यहाँ चलाउन नसक्ने भएका छन्, तिनको पनि छानबिन गरेर, त्यो सबै छानबिन गरेर सर्वोच्च अदालतले तपाईँले अवैधानिक किसिमले नागरिकता लिएकालाई खारेज गर्नुपर्छ भनिसकेपछि कुनै पनि सरकारले त्यो चाहिँ छानबिन गर्न सकेन, गर्दै गरेको छैन। अब न्यायपालिका पनि समस्या छ। अब न्यायपालिकाका मान्छेलाई नि उनीहरूले चाहिँ केही गर्दैन भन्ने कुरो त हुन्न। त्यस कारणले कुनै देशको विकास हुने भनेको, कुनै देशको अस्तित्व बच्ने भनेको त्यही देशका जनताको मुख्य हात हुन्छ। त्यस कारणले हामी सबैले यो अभियानलाई चाहिँ नेपालको कुना काप्चामा लैजाउँ र यो विधेयक खारेज नगरन्जरी, फिर्ता नगरन्जरी हामीले यो अभियान चलाउँ।